दर्शकवृन्द, अहिले हामी चक्रपथ सडकमा रहेका छौँ। चक्रपथ अन्तर्गत दोस्रो फेजमा कंलकीदेखि चावाहिलसम्म सडक विस्तार गर्ने काम अघि बढेको छ। 6 वर्ष पुग्यो तर कामको गति भने सुस्त देखिएको छ। चक्रपथ विस्तार अन्तर्गत सर्भिस लेन बनाउने काम धमाधम भए पनि निकै नै ढिलो भइरहेको छ। सडक भत्काएर बनाउन ढिला गरिँदा घाम लाग्दा धुलो र पानी पर्दा भने हिलोले सास्ती बेहोर्नु परिरहेको छ। चक्रपथ विस्तारको दोस्रो फेजको काम कहिले सकिएला, विकास निर्माण हुँदा ढिलाइले सर्वसाधारण भने आजित भइरहेका छन्। चक्रपथ विस्तारको काम समयमा नसकिँदा सर्वसाधारण र सवारी चालकले कस्ता कस्ता समस्या भोगिरहेका छन् त?
यहाँ अब बनाउनु त पर्ने नै हो, किनकि अब यहाँ हाम्रो यो पार्किङको लागि अब यहाँ अब भनौँ न सबै धुलोहरू उडिरहेको हुन्छ, धुवाँ धुलो। यहाँ अब धुवाको त कुरै छोड्दिनँ, धुलो अब त्यत्तिकै अब यो अफरोड अफ भएपछि त त्यत्तिकै धुलो त हुने नै भयो। त्यही भएर यहाँ बनाउनु चाहिँ बनाउनै पर्ने हो। अब यहाँ हामीलाई अब पार्किङ गर्नलाई भनौँ न, अब हाम्रो यो गाडीहरू अहिले पो एउटा एउटा भएर चलिरहेको छ। अब नत्र त अरू दिनमा त हाम्रो यहाँ 6-7वटा माइक्रो चलाउनु पर्ने हुन्छ। त्यसलाई यहाँनिर न अब यहाँनिर केही उयसको व्यवस्था छ होइन ट्राफिकहरूको, अब त्यतिकै छोडेर हिँड्ने हामीलाई यहाँनिर फेरि हामीलाई कारबाही गर्छ, गाडी पनि छोड्न नमिल्ने अनि यहाँ पार्किङ पनि गर्न नमिल्ने। त्यस्तै भएर चाहिँ अब यहाँ बनाउनु चाहिँ एकदम जरुरी नै छ।
यो त राम्रो भएन नि ल, हेर्नुहोस् त्यो यस्तो हिलो हिलो बाटो, यो त राम्रो भएन। यो एकदम हिलो हिलो हेर्नु, भर्खर कस्ता यो लडेर जस्तो भइरहेको थियो त्यहाँनिर। हेर्नुहोस् बाटो चाहिँ खासै राम्रो छैन। यो त के उता बनाउने हो भने यता बिगाइदिएको छ। छिटो बनाउनु पर्यो त, छिटो त के बन्छ नेपालमा, यस्तै त सबै कुरो ढिलै हुन्छ हजुर।
यहाँ बसेको 12 वर्ष भयो। यो बाटो भत्काउने बनाउने भनेर रुख काटेको 7 वर्ष जति भयो यहाँको रुख काटेको क्या। धन्न अहिले आएर कोट्याउँदैछ, अब अलिअलि गर्ला। धुलो धुवाँ अब यही त हो नि, नबनेपछि यहाँ सबै पार्किङ, सबै फोहोरको सामानहरू ल्याएर थुपारिदिने उफारिदिने होइन, यस्तो खालको छ नि यहाँ त।
चक्रपथ विस्तारको काम भने हिजो अस्ति सुरु भइरहेको थियो। आज चाहिँ श्रम दिवसको कारण बिदा परेकाले आज भने यो काम भएको छैन र यो काम पुनः भोलिबाट भने सुरु हुनेछ।
सबैभन्दा ठुलो त प्रदूषणै हो हैन। अव्यवस्थित अब सवारी साधनको तपाईको घनत्व अनि त्यसपछि बढी मात्रामा चाहिँ तपाईको सवारी प्रदूषणै हो, रोडको प्रदूषण जो छ अब त्यसले चाहिँ लगभग लगभग आधा आयु चाहिँ घटाएको अवस्था हो। अब यो चाहिँ तपाईको अत्यन्तै डेन्जर, काठमाडौँलाई नै प्रदूषित गर्ने यो तपाईको जुन धुलो मुलो उड्या छ यसले चाहिँ सहरका मान्छेको चाहिँ स्वास्थ्यमा अत्यन्तै प्रतिकूल असर पार्यो भन्ने बुझाइ हो मेरो। अब यसलाई चाहिँ तपाईको सरकारको गलत नियत अथवा यो ठेकदारहरूले चाहिँ समय थपेर जो तपाईको फेरि तपाईको थप बजेट आकर्षित गर्ने र तपाईको राज्य र देशलाई दोहन गर्ने जुन प्रवृत्ति छ यसले निरन्तरता पायो भन्ने मलाई लाग्छ। यो तपाईको एक किसिमको भ्रष्टाचारै हो।
सरकारवालाहरूले राम्रोसँग ध्यान दिएर चाहिँ नि काम द्रुत गतिमा बढाओस् भन्ने नै चाहना त हो। तर यताकता चाहिँ हाम्रो यो अलि ऐन कानुन विभिन्न खालको चिजहरू, यो ठेक्कापट्टाका विभिन्न खालको यो बेला बेलामा आइरहने खालको समस्याहरू, यी चिजहरूको कारणले गर्दाखेरि ढिला भएको हुनसक्छ। अब यो प्राविधिक पक्षमा मलाई पनि त्यति थाहा छैन, तर छिटो बनाओस् भन्ने खालको चाहना चाहिँ सबैको हो।
तपाईहरुले यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ, यहाँनिर यति धेरै हिलो र खाल्डा खुल्डिरहेको छ। 6 वर्ष बित्दासम्म सडक निर्माण हुन सकेको छैन, तर पनि यहाँका सर्वसाधारणहरू भने चाहिँ अब सडक बन्ला नि, अब त बन्छ, राम्रो हुन्छ, राम्रो बाटोमा हिँड्न पाउँछौँ भन्ने आशमा केन्द्रित रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा क्रिसला भण्डारी, चक्रपथ, काठमाडौँ।